नमस्ते सबैजनालाई, फेरि पनि खेल दृश्यमा स्वागत गर्न चाहन्छु। भोलिबाट त अब नेपालको गेम नै सुरु हुँदैछ, साफ अन्डर 17। अलिकति यो थम्बनेल अनि टाइटलबाटै पनि थाहा पाइसक्नु भएको छ होला। प्रिम्याच रिएक्सन रहेको छ यो चाहिँ। आज भएको थियो प्रिम्याच प्रेस कन्फरेन्स भएको थियो। सो हाम्रो कोच सञ्जित सिंह र क्याप्टेन चाहिँ प्रशान्त मोक्तानले आज त्यहाँ बोल्नु भएको छ होइन। अब सुन्छौँ हामी हाम्रो कोच सञ्जित सिंहले चाहिँ के भन्नुभएको छ यो खेललाई लिएर, किनकि आज प्रिम्याच प्रेस कन्फरेन्स थियो अनि सबै टिम सातवटै टिमको क्याप्टेन र कोच आएर बोल्नु भएको थियो। सो अब हामीले अरूको त अब सुन्नु परेन होइन, अब त्यो सुन्ने भने अब त्यो छुट्टै वेमा सुन्नुपर्छ। यसमा चाहिँ हामी आज नेपालको क्याप्टेन र कोचको सुन्नेछौँ। सो फर्स्टमा हामी कोच सञ्जित सिंहको सुन्नेछौँ होइन, के भन्नुभयो त उहाँले, अब अलिकति त्यो सुन्नेछौँ है हामी। सो ओके, यो
कोच, अब भोलिबाट च्याम्पियनसिप सुरु हुँदैछ,
मैले अलिकति यसमा एउटा कुरा एड गर्नु चाहेँ। यो चाहिँ हाम्रो एनएसएफ ग्रुपमा आएको थियो यो भिडियो होइन। अनि श्रीलङ्कामा चाहिँ एकैछिन मैले टाइम लिएँ, सरी है यो उसलाई रोकिदिएर। सो बिभु श्रेष्ठ भन्ने हाम्रो दाई हुनुहुन्थ्यो, जर्नलिस्ट होइन। अनि बिभु श्रेष्ठ दाई चाहिँ प्राइम टेलिभिजन एचडीबाट हुनुहुन्छ विभु दाई। अनि उहाँले क्लिक गर्नुभएको भिडियो हो यो चाहिँ, यो भिडियोको क्रेडिट चाहिँ दाईलाई जान्छ। अनि सो यही नै थियो मेनली। अब हामी भिडियो सुन्छौँ है।
कस्तो तयारी छ टिमको?
नमस्ते,
सो हाम्रो विभु दाईले चाहिँ फर्स्टमा टिमको तयारीको बारेमा सोध्नु भएको छ। सो अब कोचले के भन्नुहुन्छ?
धन्यवाद। हामीले करिब 3 हप्ता जति नेपालमा प्रशिक्षण गरेका छौँ र खेलाडीहरूले एकदमै मेहनत गर्नुभएको छ। यसो हेर्दाखेरि अहिले हाम्रो टिम ब्यालेन्स छ, राम्रो छ।
एक्ज्याक्टली मैले हिजो पनि भनेको थिएँ, हिजोको यो हेडफोन आएर बोल्दा मेरो साउन्ड रिपिट हुने रहेछ, मलाई अलिक गाह्रो भयो बोल्न। कस्तो हिजो पनि मैले भनेको थिएँ, ब्यालेन्स टिम नै छ नेपालको अनेस्टली है। अन्डर 16 लिग अस्ति भर्खर पनि अहिले स्टिल चलि नै रहेको छ यो, अहिले अनगोइङ, अस्ति भर्खर भएको आन्दोलनहरूले गर्दा रोकेको मात्र। अन्डर 16 त भइरहेको थियो, त्यहाँबाट पनि प्लेयर हुनुहुन्छ। योभन्दा अगाडि मात्रै अन्डर 18 लिगमा भएको प्लेयरहरू हुनुहुन्छ। अनि म्याक्सिममसँग अन्डर 16 17 नेसनल टिमको एक्सपिरियन्स अलरेडी छ। त्यसले गर्दाखेरि यो टिम चाहिँ एकदमै ब्यालेन्स टिम छ। 21 डेज थियो प्रिपेरेसन टाइम, 3 हप्ता भन्नुभएको छ। सो यताउता गरेर जे होस् 20-25 दिन भनौँ। अनि खेलिरहेको प्लेयरहरू भएको रिजनले गर्दा टिम जेलअप हुनलाई त्यति धेरै लाग्छ जस्तो लागेन मलाई। कता कता मलाई 20-25 डे ठिकै हुन्छ जस्तो लागिरहेको छ मलाई कम्बिनेसन बनाउनलाई। तयारी राम्रै भएको छ भन्नुभएको छ कोचले। अब त्यसपछि अरू के भन्नुहुन्छ त्यो सुन्छौँ हामी।
अब यो च्याम्पियनसिपमा नेपाललाई कुन स्टेटमा देख्नुहुन्छ तपाईँले? ग्रुपमा सबैभन्दा सुरुमा ग्रुपमा त श्रीलङ्का र बङ्गलादेश जस्तो टिमसँग खेल्नु परिरहेको छ होइन, त्यसपछि सेमी फाइनल पुग्ने हो। अहिले यो ग्रुप स्टेज भन्दा आज एक दिन अगाडि आइपुग्दाखेरि कस्तो मानसिकता कस्तो देख्नुभएको छ खेलाडीहरूको, टिम अप्रोच कस्तो बनाउने तयारी छ?
सो ओके, यो कस्तो राम्रो क्वेसन सोध्नु भएको छ विभु दाईले। उहाँले चाहिँ सोध्नु भएको छ हाम्रो गेम श्रीलङ्का र बङ्गलादेशसँग छ नि त, अनि कस्तो हुन्छ त त्यो गेम होइन, कसरी हुन्छ, हाम्रो टिमको मेन्टालिटी कस्तो छ, तयारी कस्तो भइरहेको छ, त्यस्तो कुराहरू सोध्नु भएको छ। सो अब कोचले चाहिँ के भन्नुभयो यो विषयमा, अब यो सुन्छ म।
खेलाडीहरूको मानसिकता एकदम उच्च छ। उहाँहरू एकदमै उच्च मनोबलका साथ भोलिको म्याचको लागि तयारी पनि हुनुहुन्छ र भोलि हाम्रो उद्घाटन म्याच भएकोले हामीले भोलि यदि उद्घाटन म्याचलाई जित्ने हो भने हामी सेमिफाइनल पुग्न हामीलाई कुनै गाह्रोको छैन। त्यसकारण ओपनिङ म्याच छ र होस्ट टिमसँग म्याच परेको छ र हामीले जित्नुपर्नेछ र हामी जित्छौँ भन्ने त्यो खेलाडीहरूको मानसिकता पनि रहेकोले आशा गरौँ भोलिको म्याच हामीले जित्न सकौँ।
यस, यो चाहिँ कस्तो राम्रो कुरा। सो के छ भन्दाखेरि हाम्रो टिममा जति पनि प्लेयरहरू छ उनीहरूले अलरेडी नै धेरै म्याक्सिमम् प्लेयरहरूले चाहिँ श्रीलङ्कासँग अलरेडी खेलि नै सकेको छ। योभन्दा अगाडि अन्डर 17मा श्रीलङ्कालाई नै जिताएको थियो, ग्रुप स्टेजमा हामीले श्रीलङ्कासँग पनि खेलेको थियो हामीले, सुजल डङ्गोलले ह्याट्रिक गरेको गेम थियो त्यो। सो योभन्दा अगाडि पनि खेलिसकेको प्लस अलिकति बङ्गलादेश र श्रीलङ्का नै राखेर कम्पेयर गर्ने भने त श्रीलङ्का हाम्रो लागि अब यसरी भन्न नमिल्ला, तर अलिकति श्रीलङ्का चाहिँ हाम्रो लागि कम्पेरिटिभली बङ्गलादेशभन्दा अलिकति केही सजिलो त अफकोर्स हुन्छ होला होइन, हुन्छ नै। त्यही भएर कोचले पनि भन्नुभएको छ हामीले श्रीलङ्कालाई चाहिँ भोलि चाहिँ उद्घाटन खेलमा हामीले जित्यो भने हामीलाई सेमी फाइनल पुग्न समस्या छैन भन्नुभएको छ। भनेपछि कोचले पनि कता कता त्यो भन्न खोज्नु भइरहेको छ। श्रीलङ्कालाई हामीले बिट गऱ्यो भने बङ्गलादेशले पनि श्रीलङ्कालाई लगभग बिट गर्ने चान्सेस छ। त्यसले गर्दा चाहिँ इफ भोलि नेपालले जित्यो मात्रै अनि त्यसपछि चाहिँ बङ्गलादेशले फेरि श्रीलङ्कालाई जित्यो भने नेपालले चाहिँ बङ्गलादेशसँग खेल्नुभन्दा अगाडि नै सेमी फाइनल स्पट चाहिँ कन्फर्म भइसकेको चाहिँ हुन्छ। तर अब ग्रुप रनर अप भएर जाने कि टप भएर जाने भन्ने कुराले मात्रै म्याटर गर्यो लास्टमा होइन। म उ त्यो हेरिहाल्छु। तर के छ भन्दाखेरि बङ्गलादेश भर्सेस श्रीलङ्काको म्याच चाहिँ लास्टमा छ। यो ग्रुप ए को लास्ट म्याच 21 सेप्टेम्बर 21 तारिकमा चाहिँ बङ्गलादेश भर्सेस श्रीलङ्का छ। सो यसले गर्दा हाम्रो स्पट चाहिँ 100% कन्फर्म चाहिँ नहुने रहेछ होइन। श्रीलङ्कालाई जितेपछि हाम्रो बङ्गलादेशसँग गेम छ अनि बङ्गलादेशको रिजल्टले अफकोर्स म्याटर त गर्छ नै हामीलाई रनर अप या त विनर भनेर। सो बङ्गलादेश र श्रीलङ्काको गेम पर्खिन चाहिँ हामीले अलिकति वेट चाहिँ गर्नुपर्ने रहेछ, धैर्य गर्नुपर्ने रहेछ, किनकि 21 तारिकमा मात्रै छ बङ्गलादेश भर्सेस श्रीलङ्काको गेम। नेपालले ब्याक टु ब्याक दुईवटा गेम खेलेर अनि रेस्ट गर्ने रहेछ। यसले गर्दा हामीलाई यो पनि अलिकति कन्फर्म गरिहाल्छु म, 18मा हामीले बङ्गलादेशसँग खेलेपछि हामीलाई धेरै नै रेस्ट हुने रहेछ। 25 भनेपछि हामीलाई धेरै नै राम्रो रेस्ट हुन्छ। 18, 19, 20, 21, 22, 23, 24, 25 हामीलाई झन्डै 5-6 दिनको चाहिँ मस्त रेस्ट पुग्ने रहेछ सेमी फाइनलको लागि। सो यो पनि एउटा गुड पोइन्ट्स भयो। सो अरू के के भन्नुभएको छ सुनौँ न।
छौँ।
अब यो प्रतियोगितामा सबैभन्दा टफ कन्टेन्डरको रूपमा कुन टिमलाई हेर्नुभएको छ तपाईँहरूले?
आज जुन प्रेस कन्फरेन्समा जुन त्यहाँ टिमहरूको जुन पत्रकार सम्मेलनमा यसो बुझ्दाखेरि सबैभन्दा राम्रो र बढी समय लिएर प्रिपरेसन गरेको टिममा चाहिँ भारत र बङ्गलादेश रहेको छ। त्यसबाहेक श्रीलङ्का पनि राम्रो रहेको छ, किनकि उहाँहरूले 6जना विदेशी खेलाडीहरूलाई लिएर आउनुभएको छ। भनेपछि
के भन्नुभयो यो फेरि सुन्नुपर्छ मैले।
टिममा चाहिँ भारत र बङ्गलादेश रहेको छ। त्यसबाहेक श्रीलङ्का पनि राम्रो रहेको छ, किनकि उहाँहरूले 6जना विदेशी खेलाडीहरूलाई लिएर आउनुभएको छ।
ओहो, भनेपछि त not easy है, not easy है अन्डर 17 हाम्रो बोइज, not easy. श्रीलङ्काले चाहिँ 6जना प्लेयर बाहिरबाट लिएर आएको छ भनेपछि हामीलाई त्यति सजिलो चाहिँ अब छैन कि के हो जस्तो खालको पनि पो हुनसक्छ यहाँबाट होइन। सो कोचले के भन्नुभयो भन्दाखेरि अफकोर्स अब बलियो टोली भारत नै हो, त्यसपछि बङ्गलादेश नै हो, अनि प्लस उनीहरूले चाहिँ प्रिपेरेसन टाइम पनि टन्नै गरेको रहेछ। उहाँले चाहिँ यो चाहिँ अघि भएको प्रेस कन्फरेन्समा सुन्नु भएको कुरा रहेछ। सो श्रीलङ्कामा पनि प्लेयरहरू एड छ, 6जना बाहिरबाट आएको छ भनेपछि not easy है नेपाललाई, not easy. तर हाम्रो केटाहरू पनि खतरा छ, एकदम बवाल बवाल टिम छ हाम्रो पनि। So okay, let's see Sri Lanka भोलि यतिखेर गेम भइरहेको हुन्छ। ओके,
भनेपछि मैले मालदिप्सलाई पनि नराम्रो भन्ने खोजेको होइन। मालदिप्स, भुटान, नेपाल भनेपछि यहाँ 7वटा टिम नै एकदमै राम्रो छ र
कोचले कस्तो रेस्पेक्ट दिएर भन्नुभयो है। अब तर कोचले कता कता भन्नु पनि मालदिप्सहरू अलिकति कमजोरै टिम त हो, तर हामी एउटा रेस्पेक्ट दिन्छौँ ओपिनियनलाई, सबै साथै एउटा टिम चाहिँ राम्रो छ। ओके,
प्रिपरेसनको आधारमा हेर्ने हो भने चाहिँ भारत र बङ्गलादेश चाहिँ राम्रो छ भन्न सकिन्छ।
यस प्रिपेरेसनको आधारमा हेर्दा चाहिँ भारत र बङ्गलादेश चाहिँ राम्रो छ। सो भारत अब यसै पनि सबैभन्दा सक्सेस टिम अन्डर 17को सबैभन्दा धेरै ट्रफी जितेकै भारतले हो। 6 पटक 10वटा एडिसनमा 6वटा ट्रफी जित्नु भनेको त 1 2 3 4 5 6 यस कन्फर्म गरेकै मैले, कहीँ मिस्टेक भइहाल्छ कि भनेर, तर म छैन रहेछु। 6वटा ट्रफी पछिल्लो ब्याक टु ब्याक 3 इयर्सदेखि त इन्डियाले लस नै त्यसरी बेहोरेकै छैन कि, ब्याक टु ब्याक च्याम्पियन हो लास्ट 3 एडिसनको है। पछिल्लो 3वटा सबै संस्करण नै भारतले जितेको छ। सो यो पटक पनि जित्यो भने लगातार चौथो पटक हुन्छ। भनेपछि त बङ्गलादेश, इन्डिया त हामीसँग अब ग्रुप ए को लास्ट गेम बङ्गलादेश र श्रीलङ्काको गेमले अब म्याटर गर्न सक्छ इफ नेपालले बङ्गलादेशसँग वेल एक्सपेक्टेड रिजल्ट निकाल्न सकेन भने होइन। बेस्ट टिम भारत हो। अनि मैले कता कता हाम्रो नेपालले चाहिँ सेमी फाइनलमै पो इन्डियासँगै खेल्ने चान्सेस देखिरहेको छु अनेस्टली होइन, एकदमै बी अनेस्ट। तर हाम्रो केटाहरूले एकदमै, हाम्रो प्लेयरहरूले एकदमै वेल प्रिपेयर छ, हाम्रो टिम पनि एकदमै खतरा छ, एकदम प्रिपेयर छ, ब्याक टु ब्याक एकदमै खेलिरहेको प्लेयरहरू छ। सो तर अब टिमसँग चाहिँ कतिको जेलअप भएर खेल्छ भन्ने मात्रै हो टेन्सन होइन, नत्र ओभरअली हाम्रो पनि इन्डिभिजुअल प्लेयर एकदमै बवाल छ। इन्डिया र बङ्गलादेश स्ट्रङ भन्नुभएको छ कोचले। बङ्गलादेशसँग त हाम्रो सेकेन्ड गेम नै छ, 18 सेप्टेम्बरमा छ। भनेपछि अलवेज हाम्रो लागि अब यही नै हुने भयो है, श्रीलङ्का, इन्डिया र बङ्गलादेश है।
अब जुन दिन खेल हुन्छ त्यही दिनको खेलको पेस अनुसार टिमको एउटा कुन तरिकाले खेल्ने भन्ने प्लान होला, तर पनि हामी कस्तो रणनीतिले मैदानमा उत्रन्छौँ?
अब के भन्नुहुन्छ सुनौँ। एक्ज्याक्टली हामी कस्तो रणनीति, हाम्रो ट्याक्टिक्स के हुन्छ, हाम्रो प्लान के छ, हाम्रो गेम के छ होइन। सो योभन्दा अगाडि पनि अन्डर 17को फर्स्ट गेम चाहिँ हाम्रो पाकिस्तानसँग थियो, एकदमै अनएक्सपेक्टेड डिफेट नै भएको थियो कि 1-0 लस थियो फर्स्ट गेममै हाम्रो पाकिस्तानसँग होइन। त्यसले गर्दा चाहिँ बाई यसपटक पनि त्यस्तै खालको हुनसक्छ कि भन्ने एउटा डर होइन। अब कोचले अब के भन्नुहुन्छ यो विषयमा,
हाम्रो सबैभन्दा बलियो पक्ष के हो टिमको?
हाम्रो स्ट्रङ पार्ट के हो होइन?
हामी भोलि एट्याकिङ गेम नै खेल्छौँ र चाँडैभन्दा चाँडै हामी स्कोर निकाल्ने हामी त्यो रणनीतिमा रहन्छौँ।
एक्ज्याक्टली कस्तो राम्रो कुरा गर्नुभयो कोचले। फेरि सुनौँ है, कोचले के भन्नुभएको छ भन्दाखेरि हामी भोलि एकदम गोल हानिहाल्ने, फर्स्ट जति सक्दो अर्ली मोमेन्टमै हामी स्कोर निकाल्ने नै प्रयास हुन्छ। भनेपछि भोलि नेपाल स्कोरको लागि खेल्ने छ है, एकदमै हाई स्कोरिङ तरिकाले नै।
रणनीतिले मैदानमा उत्रन्छौँ।
सुनौँ एकचोटि फेरि।
हाम्रो सबैभन्दा बलियो पक्ष के हो टिमको?
हामी भोलि एट्याकिङ गेम नै खेल्छौँ र चाँडैभन्दा चाँडै हामी स्कोर निकाल्ने हामी त्यो रणनीतिमा रहन्छौँ।
हस्, thank you
Thank you.
So एकदमै अट्याकिङ खेल्ने रहेछ नेपालले भोलि, हाम्रो अट्याकिङ स्ट्राटेजी नै छ भोलिलाई। अब हाम्रो क्याप्टेनले आज के के भन्नुभएको छ त्यो सुन्छौँ। क्याप्टेन प्रशान्त मोक्तानलाई चाहिँ, प्रशान्त मोक्तान त के थियो उसको नेम, अर्को नेम पनि थियो मैले बिर्सेँ, मोक्तान।
क्याप्टेन, अब भोलिबाट साफ च्याम्पियनसिप 2025 सुरु हुँदैछ, तयारी कस्तो छ?
एक्ज्याक्टली प्रशान्त हाम्रो एकदमै एक्सपिरियन्स प्लेयर है, ऊ चाहिँ डिफेन्डर हो होइन, सेन्टर ब्याक हो सायद, प्रशान्त मोक्तान सेन्टर ब्याक हो। अनि एकदमै एक्सपिरियन्स, अन्डर 18बाट नेपाल पुलिस क्लबमा थियो, च्याम्पियन भएको थियो। त्यसपछि अन्डर 19मा अस्ति भर्खरको स्टार्टिङ 11मै थियो डिफेन्डर। त्यसपछि यसभन्दा अगाडि अघिल्लो वर्ष भएको अन्डर 17मा पनि थियो। सो एउटा निकै नै एक्सपिरियन्स डिफेन्डर छ है, एकदमै ह्युज पोटेन्सियल भइरहेको प्लेयर हो है। ऊ चाहिँ डिफेन्डर हो, सेन्टर ब्याक हो है।
हाम्रो तयारी एकदमै राम्रो छ। हामीले ट्रेनिङ पनि गर्नुको लागि धेरै समय पनि पाएको छ र हामीले
कोचले 3 विक्स भन्नुभएको थियो, क्याप्टेनले चाहिँ त्यो 3 विक्सलाई चाहिँ हामीले राम्रो टाइम पायौँ, त्यसलाई चाहिँ एउटा पोजिटिभ वेमा भनेको छ क्याप्टेनले, प्रशान्तले।
त्यस्तै गरी मोरङ जिल्लामा ट्रेनिङ गर्दाखेरि झन् एकदमै हामीलाई बेनिफिट भयो।
एक्ज्याक्टली यो मैले भन्न माइन्डमा आइरहेको थियो, मैले बिर्सिरहेको रहेछु। सो कस्तो भएको थियो भन्दाखेरि हाम्रो final squad top 30, not 100% sure है, टप 30 या त टप 23 पछि चाहिँ मात्रै काठमाडौँ आएको हो यो टिम चाहिँ। यो टिम अन्डर 17ले चाहिँ मोरङमा विराट चोकतिर होइन, हाम्रो पूर्वमा गएर चाहिँ ट्रेनिङ सेसन, प्लेयर सेलेक्सन चाहिँ हाम्रो ठ्याक्कै त्यहाँ भएको थियो। अनि त्यहाँ भएको थियो। त्यो एकदमै हाई टेम्परेचर छ नि त त्यहाँ, अलिकति गर्मीमा खेलाएर चाहिँ अलिकति हाम्रो प्लेयरहरूलाई श्रीलङ्कामा गएर खेल्न त्यही अनुसारको टेम्परेचरमा चाहिँ सजिलो होस् भन्ने पनि एउटा हामीलाई एउटा एडभान्टेज पनि छ है। हामीले मोरङमा गएर चाहिँ यो प्लेयर सेलेक्सन चाहिँ योभन्दा अगाडि चाहिँ अब धेरै जसो काठमाडौँमै हुन्थ्यो। अनि यसपटक चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि रङ्गशालामा नेसनल टिमले ट्रेनिङ गरिरहेको थियो, अनि च्यासलमा एन्फा वुमेन्स लिग क्वालिफायर्स भइरहेको थियो, अनि एन्फामा अन्डर 16 लिग भइरहेको छ। गर्दाखेरि अलिकति त हामीसँग अभाइलेबल भएको ग्राउन्डहरू पनि खाली नभएको रिजन पनि हो एउटा चाहिँ, त्यो पनि एउटा रिजन चाहिँ हो। प्लस अब जस सबै प्लेयरहरूले उतै थियो, प्लेयर सेलेक्सन नै सबै मोरङबाटै भएको थियो, विराट चोकहरूतिरबाट नै भएको थियो। सो अब यसपछि के भनेको छ क्याप्टेनले?
यहाँको इन्भाइरोमेन्ट र त्यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिक सेम टाइपको र हामीलाई चाहिँ एकदम सजिलो छ भनौँ न। यहाँ खेल्नुको लागि चाहिँ एकदमै कम्फोर्टेबल हुने त्यहाँको इन्भाइरोमेन्ट र यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि।
क्याप्टेनले यो कुरा कस्तो राम्रो कुरा गर्यो। सो हाम्रो श्रीलङ्का र नेपालको चाहिँ इन्भाइरोमेन्ट मिल्छ अरे, अनि क्याप्टेन चाहिँ एकदमै कन्फिडेन्ट देखिरहेको छ। क्याप्टेन एकदम कन्फिडेन्ट छ, हामीलाई सजिलै हुन्छ खेल्न भनेर कन्फिडेन्टली भनेको छ प्रशान्तले।
भोलिको गेममा चाहिँ हाम्रो कोचको फिलोसोफी ट्याक्टिक्स अनुसार हामी खेल्नेछौँ, त्यस्तै हामी रेडी छौँ भोलिको गेमको लागि।
प्रशान्तले भनेको छ, हाम्रो क्याप्टेनले भनेको छ अब कोचको फिलोसफी अनुसार हामी खेल्छौँ, हामी एकदमै रेडी छौँ, हामीलाई एकदमै सजिलो हुन्छ श्रीलङ्कामा खेल्न, हाम्रो इन्भाइरोमेन्ट ठ्याक्कै मिल्छ, सबै चिज मिल्छ, हामी एकदमै रेडी छौँ भनेर एकदम कन्फिडेन्स क्याप्टेन देखिरहेको छौँ है। यो एकदमै राम्रो लाग्यो मलाई यो कुरा।
जस्तो अब ग्रुपमा श्रीलङ्का र बङ्गलादेश जस्तो टिम रहेको छ, यो टिम कतिको सजिलो कतिको गाह्रोको रूपमा हेरिएको छ?
ओपोनेन्टलाई अब त्यस्तो डोमिनेट गर्नुहुन्न, ओपोनेन्ट राम्रो दुइटै टिम स्ट्रङै छ, हामी पनि स्ट्रङै छौँ।
रेस्पेक्ट, यो कुरा पनि एड गरेँ है प्रशान्तले। दुईवटा टिम स्ट्रङ छ तर हामी पनि कम चाहिँ छैनौँ, हामी पनि बवाल छौँ है।
त्यही सबै।
अब अहिले तत्कालको लागि लक्ष्य के छ? किन भन्दाखेरि नेपाल भन्ने बित्तिकै अब दक्षिण एसियाली क्षेत्रमा अलि टफ कन्टेन्डरकै रूपमा लिइन्छ। के छ, कस्तो छ अहिले खेलाडीहरूको मानसिकता कस्तो छ?
प्रशान्त एकदम त्यो केयरफुल भएर सुनिरहेको छ है। अब अन्डर 17 मात्रै हो अनि त्यो लेभलको एक्सपिरियन्स छैन नि त त्यो इन्टरभ्यूहरू फेस गर्नलाई अनि त्यसरी क्वेसनलाई फेस गर्नलाई। सो एकदमै केयरफुल भएर के सोधिरहेछ, मैले कसरी दिने भनेर सोचिरहेको छ प्रशान्तले चाहिँ। एकछिन सोच्यो
अब हामीले चाहिँ अब भोलि गेम खेलेर अब हामी अब जस्तै अब हाम्रो नेपालमा जेन्जीको जोस र अब हाम्रो अब प्लेयरहरूको जोस चाहिँ अब भोलि ग्राउन्डमा देखाउनेछौँ।
है। ल ल ल, प्रशान्तले यो चाहिँ यो क्याप्टेनले गरेको सबभन्दा बवाल कुरा है। अस्ति 3-4 दिन अगाडि हाम्रो जुन जेनजी आन्दोलन भएर हाम्रो सिस्टमै चेन्ज भयो नि, सरकारै चेन्ज भइसक्यो, ढल्यो नि। सो यो कुरा ठ्याक्क जोइन गरेँ प्रशान्तले। कस्तो के भनेको छ भन्दाखेरि फेरि सुनौँ न एकचोटि होइन, जेनजी जत्तिकै हामी चाहिँ त्यो जोस देखाएर खेल्छौँ भनेको चाहिँ।
अब हामीले चाहिँ अब भोलि गेम खेलेर अब हामी अब जस्तै अब हाम्रो नेपालमा जेन्जीको जोस र अब
जेनजीको जोस, त्यो जोस हामी भोलि देख्नेछौँ श्रीलङ्कासँग, क्याप्टेनले भनिसकेको छ। एकदमै कन्फिडेन्ट है, यो एकदम राम्रो कुरा हो। त्यसपछि 18मा बङ्गलादेशसँग पनि त्यही कन्फिडेन्स कन्टिन्यू हुन्छ हाम्रो। ओके, जेनजीको जोस
हाम्रो अब प्लेयरहरूको जोस चाहिँ अब भोलि ग्राउन्डमा देखाउनेछौँ।
ओ भोलि ग्राउन्डमा देखाउने छ अरे नेपालले। So okay, let's go let's go let's go. भोलि श्रीलङ्काले अब गाह्रो छ, अब श्रीलङ्काले के गर्ने है। हाम्रो जेनजीको जोसमा चाहिँ भोलि हाम्रो टिम मैदान उत्रिनेछ, क्याप्टेनले भनिसक्यो यो कुरा। ल कस्तो बवाल, ठ्याक्क जेनजी र त्यहाँ गएर कनेक्ट गर्दै ल।
लक्ष्य के राखिएको छ यो प्रतियोगितामा?
सो एकदमै इम्पोर्टेन्ट क्वेसन, अर्को इम्पोर्टेन्ट क्वेसन, हाम्रो टार्गेट के हो होइन, हाम्रो लक्ष्य चाहिँ के हो यो अन्डर 17बाट हामी के चाहन्छौँ, हाम्रो ड्रिम के छ, हाम्रो लक्ष्य के हो?
चाहिँ हामी गोल्ड मेडल लिएर जानेछौँ।
अलिक टाइम लियो केटाले, अलिक टाइम लियो, अलिक सोच्यो है। गोल्ड मेडलको टार्गेट छ है। अब यो हाम्रो एभ्री टाइम टार्गेट त अफकोर्स गोल्ड मेडल हुन्छ नै। अनि प्रशान्तलाई एउटा अपर्च्युनिटी पनि छ है। योभन्दा अघिल्लो पटकको साफ च्याम्पियनसिपमा पनि प्रशान्त नेपालको स्टार्टिङ 11मै भएको प्लेयर हो। अनि सुभाष बमले चाहिँ त्यो टिमलाई लिड गरेको थियो, त्यो टिमको क्याप्टेन थियो। अनि सही हो, योचोटि चाहिँ प्रशान्त आफै क्याप्टेन छ अनि उसले एउटा अपर्च्युनिटीको रूपमा पनि लिएको छ, उसलाई एउटा रेस्पोन्सिबिलिटी पनि छ, प्लस उसको लागि चाहिँ एउटा अपर्च्युनिटी पनि हो प्रशान्तको लागि चाहिँ होइन। उसले भनिसक्यो त जेनजी जोस, भोलि निस्किन्छ अरे त यो साफ अन्डर 17 च्याम्पियनसिपमा चाहिँ जेन्जी जोस निस्किनेवाला छ। हाम्रो टार्गेट गोल्ड मेडल हो भनिसकेको छ। अनि के पनि छ भन्दाखेरि हामीले लगातार यो 10चोटि भइसक्यो साफ खेलेको नि त। हामीले 10औँ संस्करणसम्म खेलिसक्दा चाहिँ हामीले फाइनलसम्म त पुगिसकेको छौँ होइन। फाइनल त हामीले 2013, 17, 2019 अनि 2022 गरेर नेपालले 4 पटक चाहिँ फाइनल खेलिसकेको छ साफ अन्डर 17को। 4 पटक फाइनल खेल्दा हामी चारै पटक पराजित भएको छौँ अनि 4 नै पटक इन्डियाले चाहिँ हामीलाई फाइनलमा हराएको हो कि 4 पटक नै हामीलाई इन्डियाले हराएको हो। त्यही भएर 4 पटक नै हामी इन्डियासँग हारेको रिजनले गर्दा चाहिँ जेन्जी जोस है, जेन्जी जोस। सो अब त्यही नै छ। अब टार्गेट गोल्ड भन्नुभएको छ हाम्रो क्याप्टेन प्रशान्त मोक्तानले। अब फर्स्ट टार्गेट हाम्रो त्यसो भए अफकोर्स अब 5 पटक फाइनल खेल्ने नै भइहाल्यो। Thank you so much. Basically यही नै हो आजको भिडियोको खास बनाउन खोजेको खास कन्टेन्ट यति नै हो होइन। Thank you so much सबैजनालाई। अब भोलिको गेम त अब वाचअलङ हुन्छ। म यो गेम हामी वाचअलङ गर्नेछ, हामी वाच टुगेदर गर्नेछ, हामी सँगै हेर्नेछौँ यो गेमलाई। खेल दृश्यमा यो गेम सुरु हुनुभन्दा 30 मिनट्स अगाडि नै लाइभ आउनेछौँ हामी वाचअलङलाई लिएर। मेनली यही नै हो। Thank you so much सबैजनालाई।